च्याप्टर नम्बर 4 है। हामी च्याप्टर नम्बर 4 मा जाँदैछौँ र हाम्रो च्याप्टर नम्बर 4 मा छ हामीलाई accrual basis of accounting. Accrual basis of accounting नेपालीमा उपार्जनमा आधारित लेखाविधि भन्छ। एक्रुअल बेसिस अफ अकाउन्टिङमा सिक्ने भनेको के सिक्ने है? एक्रुअल बेसिस अफ अकाउन्टिङमा सिक्ने भनेको एउटा ओपनिङ इन्ट्रिज, अर्को 2 नम्बरमा क्लोजिङ इन्ट्रिज, 3 नम्बरमा एडजस्टिङ इन्ट्रिज र 4 नम्बरमा अर्को तपाईँले सिक्ने भनेको, 4 नम्बरमा सिक्ने भनेको एडजस्टेड ट्रायल ब्यालेन्स। नोटमा लेख्नुहोस् है, साइडमा नोटमा कतै लेखिरहनुहोस् ल, म यो पिडिएफ त पठाउँछु पठाउँछु, त्यही पनि लेखिरहनुहोस् एडजस्टेड ट्रायल ब्यालेन्स। यसमा सिक्ने भनेको त्यही हो, ओपनिङ इन्ट्रिज यो 1, 2मा क्लोजिङ इन्ट्रिज, 3मा एडजस्टिङ इन्ट्रिज र 4 नम्बरमा एडजस्टेड ट्रायल ब्यालेन्स। यो चारवटा कुरा बनाउन सिक्ने हो। त्यति मध्येमा एडजस्टेड ट्रायल ब्यालेन्स हामीले अगाडि पनि सिकेका छौँ। यो एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने आयो भने 10 मार्क्सको आउँछ, तर प्राय हामीलाई यो च्याप्टरबाट 2 मार्क्सको आउँछ। 2 मार्क्सको इक्जाममा आयो भने हामीलाई ओपनिङ इन्ट्रिज, क्लोजिङ इन्ट्रिज र एडजस्टिङ इन्ट्रिज यो तिनवटा कुरा बनाउने सिक्नुपर्छ है। ओपनिङ इन्ट्रिज, क्लोजिङ इन्ट्रिज र एडजस्टिङ इन्ट्रिज भन्ने कुरा सिक्नुपर्छ। यो पनि तिनटै जर्नल इन्ट्री नै हो, यो तिनटै जर्नल इन्ट्री नै हो, ठिक छ। अब तपाईँलाई ल यो मैले यति चारवटा कुरा लेख्नुहोस् है, यो च्याप्टरमा यति चारवटा पढ्ने लेख्नुहोस्, यो मैले मेटिदिएँ। अब चारवटा कुरामा तपाईँले जाने 1 नम्बरमा, चारवटा कुरामा तपाईँले 1 नम्बरमा जानुहोस् ओपनिङ इन्ट्रिज। ओपनिङ इन्ट्रिज चारवटा कुरा मध्येमा 1 नम्बरमा ओपनिङ इन्ट्रिज जाने, ओपनिङ इन्ट्रिज। अब ओपनिङ इन्ट्रिज भनेको के हो है? ओपनिङ इन्ट्रिज भनेको हामीसँग अहिले यो वर्ष आफूसँग कति एसेट्स र कति लाइबिलिटिज है, कति एसेट्स र कति लाइबिलिटिज छ त्यसको जर्नल इन्ट्री राख्छौँ भने त्यसलाई ओपनिङ इन्ट्रिज भन्छौँ है। ओपनिङ इन्ट्रिजको तपाईँलाई रेकर्ड राखिदिन्छु है। ओपनिङ इन्ट्रिज भनेको के हो? नोटमा लेख्नुहोस् है, 1 नम्बरमा ओपनिङ इन्ट्रिज लेख्नुहोस् अनि ओपनिङ इन्ट्रिजको नोटमा लेख्नुहोस् journal of assets, capital and liabilities है। कुनै पनि व्यवसायको एसेट्स, क्यापिटल र लाइबिलिटिजको जर्नल इन्ट्रीमा देखाउँछौँ भने हामी त्यसलाई के भनिन्छ? ओपनिङ इन्ट्रिज भन्छौँ, ठिक छ। त्यसको नोट तल राखिदिएको छ हेर्नुहोस् त। अब तपाईँले जर्नल इन्ट्री राख्ने एसेट्स, क्यापिटल र लाइबिलिटिज तिनवटा कुराको जर्नल इन्ट्री राख्दाखेरि यहाँ नोटमा हेर्ने, डेबिट साइडमा एसेट्सको आइटमहरू इन्डिभिजुअल रूपमा राख्ने, ठिक छ। जर्नल इन्ट्रीको डेबिट साइडमा एसेट्सहरूको आइटम राख्ने, ठिक छ। अनि क्रेडिट साइडमा लाइबिलिटिजका आइटमहरू इन्डिभिजुअल रूपमा राख्ने, ठिक छ। इन्डिभिजुअल रूपमा भनेको नि सपोज एसेट्समा पनि विभिन्न प्रकारका एसेट्स हुन्छ नि, एउटा ल्यान्ड होला, अर्को मेसिनरी होला, अर्को प्लान्ट होला है, फरक फरक फरकका एसेट्स दिएको हुन्छ। त्यो एसेट्सलाई छुट्टा छुट्टै रूपमा उसको नामले है, जस्तै प्लान्ट, मेसिनरी, बिल्डिङ, इक्विपमेन्ट भनेर छुट्टा छुट्टै एसेट्स दिएको छ भने एसेट्सलाई जर्नलको डेबिटमा राख्ने, एसेट्सलाई जर्नलको डेबिटमा राख्ने, तर इन्डिभिजुअल रूपमा, जस्तै plant account debit, machinery account debit, land account debit, building account debit भनेर एसेट्सको छुट्टा छुट्टै नामले डेबिटमा राखिदिने। अनि क्रेडिट साइडमा लाइबिलिटिजका आइटमहरू इन्डिभिजुअल रूपमा राख्ने, क्रेडिट साइडमा चाहिँ लाइबिलिटिजका आइटमहरू राख्ने। लाइबिलिटिजमा पनि क्रेडिटर्स होला, अकाउन्ट पेबल होला, बिल्स पेबल होला, जे जे छ त्यसलाई छुट्टा छुट्टै राख्ने क्रेडिट साइडमा। अनि अब डेबिट र क्रेडिट बराबर भयो भने बराबर हो, बराबर भएन भने हामीले क्रेडिट साइडमा डेबिट साइडमा पुगेन भने चाहिँ डेबिट साइडमा एसेट्स राख्ने, क्रेडिट साइडमा लाइबिलिटिज राख्ने जर्नल इन्ट्रीको है। जर्नल इन्ट्रीको डेबिट साइडमा एसेट्स राख्ने, क्रेडिट साइडमा लाइबिलिटिज राख्ने। अब डेबिट र क्रेडिट बराबरी भएन भने, डेबिट र क्रेडिटमा बराबरी नभएर डेबिटमा थप्नु पर्यो भने डेबिटमा जति थपिन्छ त्यसलाई गुडविल एकाउन्ट भनिदिने, डेबिटमा थप्नु पर्यो भने गुडविल एकाउन्ट भनेर थपिदिने। मैले यहाँ ब्यालेन्सिङ फिगर भनेको छु, ब्यालेन्सिङ फिगर भनेको नपुगेको थपेको है। डेबिटमा एसेट्स राखिन्छ, क्रेडिटमा लाइबिलिटिज राखिन्छ। अब एसेट्सको टोटल र लाइबिलिटिजको टोटल निकाल्दाखेरि लाइबिलिटिज क्रेडिटमा आउँछ, क्रेडिटको बढी भएर डेबिटमा पुगे कम भयो भने डेबिटमा थप्दाखेरि गुडविल भनेर थपिदिने। फेरि कोही बेला डेबिट साइडमा धेरै भएर क्रेडिट साइडमा नपुगेको हुनसक्छ, क्रेडिट साइडमा पुगेन भने चाहिँ क्यापिटल एकाउन्ट भनेर थपिदिने क्रेडिट साइडमा चाहिँ।
यो पनि बिएफ हो। बिएफ भनेको चाहिँ बोयफ्रेन्ड हो भनेर नसम्झिनुहोस्। अब आजकलका धेरै मान्छेले बिएफ भन्ने बित्तिकै त्यही सम्झिनुहुन्छ है। बोयफ्रेन्ड भनेको बिग्रेको फादर पनि नसम्झिनुहोस्, त्यस्तो पनि भन्न मिल्दैन। ब्यालेन्सिङ फिगर भनेको बिएफ भनेको है, ब्यालेन्सिङ फिगर भनेको नपुगेको थपेको हो भनेको ब्यालेन्सिङ फिगर भनेको हो कि। ल यति कुरा राख्ने, ओपनिङ इन्ट्रिजमा यति बनाउँछौँ। तपाईँलाई क्वेसनले दिन्छ, म यहाँ क्वेसन देखाइहाल्छु। अनि तपाईँलाई के भन्छ भनेदेखि एसेट्सको आइटमहरू दिन्छ, लाइबिलिटिजको आइटमहरू दिन्छ, अनि ओपनिङ इन्ट्रिज बनाऊ भन्छ। एसेट्सलाई डेबिट गरिदिनुहोस्, लाइबिलिटिजलाई क्रेडिट गरिदिनुहोस्, डेबिटमा पुगेन भने गुडविल थपिदिनुहोस्, क्रेडिटमा पुगेन भने क्यापिटल भनेर थपिदिनुहोस् है। बिइङमा लेखिदिनुहोस्, being opening balance of assets capital and liabilities भनिदिनु। एसेट्स क्यापिटल र लाइबिलिटिजको ओपनिङ ब्यालेन्स राख्यो भन्न खोजेको। यहाँ नोट राखिदिएको छु, नोट डेबिटमा यो राख्नुहोस्, क्रेडिटमा यो राख्नुहोस् भनेर। अनि क्वेसनमा जाँदै थिएँ, ल हेर्नुहोस् है यहाँ क्वेसनमा के भन्दो रहेछ। ल च्याप्टर नम्बर 4 मा एक्रुअल बेसिस अफ अकाउन्टिङ भनौँ, ठिक छ। एक्रुअल बेसिस अफ अकाउन्टिङमा तपाईँलाई 2 मार्क्सको थ्योरी पनि आएछ, हेर्नु न यहाँ 2 मार्क्सको थ्योरी पनि आइहालेछ होइन र। हेर्नु त यहाँ 2 मार्क्समा सोधिहालेछ, के सोधेछ हेर्नु न। 2080 मा तपाईँभन्दा अघिल्लो ब्याचको दादा दिदीलाई सोधेको र 78 मा पनि एउटै क्वेसन सोधेछ। Write about the accrual basis of accounting, accrual basis of अकाउन्टिङको बारेमा लेख्नु भनेको छ। एक्रुअल बेसिस अफ अकाउन्टिङ भनेको चाहिँ त्यो एउटा अकाउन्टिङको त्यस्तो मेथड हो जसले चाहिँ आम्दानी र खर्चको हिसाब किताब राख्दाखेरि कारोबारको आधारमा राख्छ। जब उसले केही कुरा पर्चेस गर्छ त्यसलाई खर्चको रूपमा राख्छ, पैसा आए पनि नआए पनि, पैसा प्राप्त भए पनि नभए पनि खर्चसँग सम्बन्धित कारोबार गर्यो भने त्यसलाई खर्च मान्छ। र तपाईँले पैसा रिसिभ भए पनि नभए पनि इन्कमसँग सम्बन्धित कुनै कारोबार गर्यो भने त्यसलाई आम्दानी मान्छ भने त्यस्तो अकाउन्टिङको मेथडलाई एक्रुअल बेसिस अफ अकाउन्टिङ, उपार्जनमा आधारित लेखाविधि भनिन्छ भनेर भनिदिने। 2 मार्क्सको थ्योरी यति हो। यो च्याप्टरमा अरू थ्योरी सोध्दैन, आयो भने यही नै सोध्छ। यो च्याप्टरको थ्योरी पढ्ने भए यसकै एन्सर पढ्दा हुन्छ। मैले नेपालीबाट भनिहालेँ, इङ्ग्लिसबाट अघि पिडिएफ पठाउँदाखेरि त्यहाँ पनि लेखिदिएकै छु, त्यही लेखिदिने है त। अब न्युमेरिकल क्वेसन हेर्नुहोस् है, प्रायः यहाँबाट आउने पनि 2 मार्क्सकै हुन चाहिँ 10 मार्क्समा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ, तर एडजस्टेड ट्रायल ब्यालेन्स 10 मार्क्समा आउँदैन, पछाडि आउँछ, अरू लङ क्वेसनमा जोडिएर आउँछ आउन चाहिँ। ल अब ब्रिफ क्वेसन भन्न 2 नम्बरको एउटामा के सोधेको छ हेर्नु त, यहाँ मजाले हेर्नु है त यहाँ। ल the financial position of Kalika and Bros on the Baisakh 1, 2076 is below भनेको कालिका एन्ड ब्रोसको चाहिँ वैशाख 1, 2076 को चाहिँ फाइनान्सियल पोजिसन दिएको छ। फाइनान्सियल पोजिसन भनेको एसेट्स ब्यालेन्स सिट हो। यसलाई अर्को शब्दमा नोटमा लेख्नुहोस्, फाइनान्सियल पोजिसन भनेको ब्यालेन्स सिट भनेको कालिका एन्ड ब्रोसको ब्यालेन्स सिटको आइटम दिएको छ अरे। अब क्यास इन ह्यान्ड दिएछ, फर्निचर दिएछ, अकाउन्ट रिसिभेबल दिएछ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएछ, क्यास एट ब्याङ्क दिएछ, अकाउन्ट पेबल दिएछ, स्टक अफ गुड्स दिएछ, प्रिपेड एक्सपेन्सेस दिएछ। अनि क्वेसनले भन्यो ओपनिङ इन्ट्रिज बनाउनु भनौँ। अब ओपनिङ इन्ट्रिजमा हामीले के गरिन्छ एज अ रुल्स, अहिले हामीले के भनेको थियौँ, हाम्रा एसेट्सहरूलाई डेबिटमा राखिदिनु, लाइबिलिटिजहरूलाई क्रेडिटमा राखिदिनुहोस्। यदि डेबिटमा पैसा कम भयो र डेबिटमा थप्नु पर्यो भने गुडविल भनेर थपिदिनुहोस्, र क्रेडिटमा पैसा कम भएर क्रेडिटमा थप्नु पर्यो भने तपाईँले क्यापिटल भनेर थपिदिनुहोस् भनेर मैले भनेको थिएँ। ओपनिङ इन्ट्रिज भने पनि जर्नल इन्ट्रीकै फर्मेट बनाउने, अब राख्ने डेबिटपट्टि एसेट्स, क्रेडिटपट्टि लाइबिलिटिज। अब हेर्नु न यहाँ क्यास इन ह्यान्ड भनेको एसेट्स हो, तपाईँसँग भएको क्यास एसेट्स हो। अब डेटमा त राख्ने कुरा डेटै दिएको छैन, परेन। Cash in hand account debit DR भनिदिने 20,000 है। अर्को फर्निचर पनि त एसेट्स नै हो नि, फर्निचर पनि यसै हो, फर्निचर अकाउन्ट डिआर 50,000। अनि अर्को के छ, अकाउन्ट रिसिभेबल, रिसिभेबल भविष्यमा पाउने कुरा सबै एसेट्स, भविष्यमा तिर्ने बाँकी पेबल जति सबै लाइबिलिटिज, भविष्यमा तिर्न बाँकी सबै लाइबिलिटिज हो भने पाउन बाँकी सबै एसेट्स हो, रिसिभेबल जति सबै एसेट्स 74,000। अकाउन्ट म्युट गर्नु, अकाउन्ट रिसिभेबल डेबिट 74,000। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङको अर्थ तिर्न बाँकी भनेको, तिर्न बाँकी भन्ने बित्तिकै लिबिलिटिज है, लिबिलिटिज त्यो क्रेडिटमा राख्ने। अर्को क्यास एट ब्याङ्क भनेको 36,000 डेबिटमा, cash at bank account DR 36,000। अनि अकाउन्ट पेबल भइहाल्यो। स्टक अफ गुड्स 26,000। स्टक अफ गुड्स त्यो पनि हाम्रो सामानमा, हाम्रो स्टकमा भएका सामानहरू त्यो पनि एसेट्स नै हो। Stock, STOCK, stock of goods account DR कति छ स्टक अफ गुड्स? 226,000, 226,000। अनि prepaid expenses account DR 8 3 0 8,000। यति डेबिटमा पर्ने आइटम हो ल, यति एसेट्स हो। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस र अकाउन्ट पेबल दुईटा कुरा लाइबिलिटिज हो ल है। ल एक लाइन जति छोडिदिनु, अब एक लाइन छोडिदिनुहोस्। अनि to OUTSTANDING to outstanding expenses to account payable यति गरिदिने। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति छ? 4,000, अकाउन्ट पेबल 34,000। यो 4,000, यो क्रेडिट टु भनेको त क्रेडिट हो नि त, यो 34,000, 4,000 र 34,000। अरू लाइबिलिटिज पनि दिन सक्छ। अरू लाइबिलिटिज दियो भने जस्तै ब्याङ्क लोन बन्ला, डिभेन्चर बन्ला, क्रेडिटर्स बन्ला है। ल यति भयो। अब तपाईँले यति लगाइसके पछाडि एसेट्सलाई डेबिट गर्नुभयो, लाइबिलिटिजमा क्रेडिट गर्नुभयो। यति भइसके पछाडि डेबिटको टोटल निकाल्नु त क्यालकुलेटर थिच्नु त टक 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 टक, यो डेबिट साइडपट्टिको टोटल जम्मा कति आउँछ? कति आउँछ मेरो प्यारो मान्छेहरू, घरका मान्छेहरू? 2,14,000। ल हेर्नुहोस् है, यहाँ हाम्रो डेबिट साइडको टोटल जोड्दाखेरि 2,14,000 आयो अरे। एउटा, दुईटा, तिनवटा, चार, पाँच, छवटा आइटम जोड्दा 14,000। क्रेडिट साइडको दुईवटा जोड्दा 38,000 आयो। त्यो अब डेबिटपट्टि धेरै भएर क्रेडिटपट्टि थप्नु पर्यो भने के भनेर थप्ने अरे भन्नु त? क्यापिटल। यदि क्रेडिटमा धेरै थियो र डेबिटमा थप्नु पर्थ्यो भने के भनिन्थ्यो? गुडविल। गुड। ल to capital account, capital account भनिदिने। यो डेबिट र क्रेडिटको कतै साइडमा टोटल निकाले पनि भयो, अथवा तपाईँले साइड क्यालकुलेटरभित्रै हाले पनि भयो साइडमा। यसमा 2,14,000मा 38 घटाउनु त कति आउँछ? 1,76,000। ल यसलाई मैले बिएफ भने, बिएफ है, बिएफ भनेको तपाईँको बोयफ्रेन्ड होइन नि फेरि। बिएफ भनेको के अरे? बिएफ भनेको के अरे? ब्यालेन्सिङ फिगर, नपुगेर थपेको भन्न खोजेको। म जहाँ जहाँ बिएफ लेख्छु नपुगेर थपेको रहेछ भन्ने बुझ्नुहोस् है। ल being opening entries is recorded. Opening इन्ट्रिजलाई recorded गर्यो भन्दा पनि हुन्छ, फेरि बिइङ यही राख्नुपर्छ भन्ने छैन। Being record of the assets capital and liabilities भन्दा पनि हुन्छ। पनि हेर्नु न क्वेसनले के बनाउने भन्ने कुरा चाहिँ रिक्वायर्डमा हेर्नुपर्छ नि त। रिक्वायर्डमा ओपनिङ इन्ट्री बनाउनु भनेको छ, हो कि होइन भन्नु त मैले ढाँट्या हो र देखिन्छ नि त सिधा सिधी होइन र। अब के गर्ने, अघिको जस्तै फर्मेट बनाउने, एसेट्सलाई डेबिटमा हालिदिने, लाइबिलिटिजलाई क्रेडिटमा जता पुग्दैन थपिदिने। हेर्नु है त यहाँ क्यास इन ह्यान्ड डेबिट कि क्रेडिट? डेबिट है। इन्भेन्टरी भनेको स्टक, यसलाई पनि डेबिटमा लाउनु। ल्यान्ड एन्ड बिल्डिङ तपाईँसँग भएको जग्गा जमिनहरू त्यो सम्पत्ति हो तपाईँको, डेबिट। ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ तपाईँले ब्याङ्कमा जति खातामा पैसा जम्मा गर्नुभएको थियो तपाईँले जम्मा गरेको भन्दा एक्स्ट्रा पैसा निकाल्नु भयो भने एक्स्ट्रा निकालेको पैसालाई ब्याङ्क ओभरड्राफ्ट भनिन्छ। अब ब्याङ्कबाट एक्स्ट्रा धेरै पैसा निकाल्नु भयो भने त पछि तिर्नुपर्छ कि पर्दैन? लु भन्नु त मलाई, पर्छ नि त, भविष्यमा तिर्न बाँकी सबै लाइबिलिटिज, त्यही भएर यो लाइबिलिटिज हो क्रेडिट। सन्ड्री डेप्टर्स, डेप्टर्स भनेको अकाउन्ट रिसिभेबल हो। सन्ड्री डेप्टर्स भनेको तपाईँले उधारोमा सामान बेच्नुभयो, उधारोमा सामान बेच्नुभयो भने त्यो पैसा आउन बाँकी छ, आउन बाँकी सबै के एसेट्स है। सन्ड्री डेप्टर्स भनेको उधारोमा सामान बेचेर आउन बाँकी पैसा हो, त्यही भएर यसलाई डेबिटमा लाउनुहोस्। प्लान्ट भनेको पनि डेबिट।
सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स डेबिट कि क्रेडिट? क्रेडिट, किनभने यो अकाउन्ट पेबल हो। उधारोमा तपाईँले सामान किन्नु भयो भने त्यसलाई क्रेडिटर्स अथवा अकाउन्ट पेबल भनिन्छ, त्यसको पैसा तिर्न बाँकी हुन्छ, त्यही भएर लाइबिलिटी छ, यसलाई क्रेडिट। ल डेबिटमा भएको डेबिटमा राख्ने, क्रेडिटमा भएको क्रेडिटमा राख्ने, जता पुग्दैन थपिदिने। क्रेडिटमा पुग्दैन होला, क्रेडिटमा पुगेन भने क्यापिटल एकाउन्ट भनेर क्रेडिटमा थपिदिने। बुझ्नु पनि सकिँदैन र यो सकिन्छ नि त, होइन र? ल अब 3 नम्बरमा पनि हेर्नु न यहाँ है त, यहाँ एसेट्स भनेर आचाइ चाइ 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 चाइ। अब यस्तो पनि क्वेसन सोध्ने हो र साथी, सोध्ने हो त भन्नु त? यो क्वेसन केही गाह्रो छ, मैले सिकाइदिनु पर्छ होला त। हेर्नु न यहाँ यता एसेट्स भनेर दिएकै छ, यी सबैलाई डेबिटमा राख्नु, राम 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 राम। यता लाइबिलिटिज दिएको छ, यो सबैलाई क्रेडिटमा राख्नु, जता पुग्दैन थप्दिनु, क्रेडिटमै पुग्दैन रहेछ क्रेडिटमा क्यापिटल भनेर थप्दिनु। यस्तो सजिलो पनि दिने हो त? तपाईँको भाग्यमा आफै 2 नम्बर थप्दै आएको हो क्या तपाईँको, यो बुझ्नु भएन, गाह्रो छ त भन्नु त। क्लोजिङ इन्ट्रिज, क्लोजिङ इन्ट्रिज भनेको चाहिँ के हो भने तपाईँको इन्कम र एक्सपेन्डिचर, आम्दानी र खर्चहरूको त्यसलाई शून्य बनाउनको लागि अथवा आम्दानी र एक वर्षभरि गरेको व्यवसायमा एक वर्षभरि भएको आम्दानी र एक वर्षभरिको खर्चलाई क्लोज गर्नको लागि, त्यसलाई बन्द गर्नको लागि बनाइने जर्नल इन्ट्रीलाई क्लोजिङ इन्ट्री भनिन्छ है। व्यवसायको एक वर्षभरिको आम्दानी र खर्चलाई क्लोज गर्नको लागि, त्यसलाई बन्द गर्नको लागि चाहिँ, ठ्याप्प पार्नको लागि चाहिँ बनाइने इन्ट्रिजलाई क्लोजिङ इन्ट्री भन्छ। क्लोजिङ इन्ट्रिजमा दुईटा कुराको रेकर्ड राखिन्छ, एउटा आम्दानीको, अर्को खर्चको। के अब ध्यान दिनुहोस्, हेर्नुहोस् है, आम्दानी इन्कम र खर्च एक्सपेन्सेसका खाताहरू बन्द गरी शून्य बनाउनको लागि बनाइने जर्नल इन्ट्रीलाई क्लोजिङ इन्ट्रिज भनिन्छ। तपाईँको एक्सपेन्सेस र एसेट्स डेबिट हुन्छ भने रुल्स अनुसार इन्कम, क्यापिटल र लाइबिलिटिज क्रेडिट हुन्छ। जस्तै अघि ओपनिङ इन्ट्रिज हेर्नुहोस् न, ओपनिङ इन्ट्रिजमा एसेट्सलाई डेबिट गऱ्यौँ, क्यापिटल र लाइबिलिटिजलाई क्रेडिट गऱ्यौँ, यतिको हामीले ओपनिङ इन्ट्रीमा बनायौँ। अब एक्सपेन्सेस र इन्कमको रेकर्ड चाहिँ क्लोजिङ इन्ट्रीमा राख्छौँ। अब बुझ्ने तपाईँले नोट भनेको एक्सपेन्सेस चाहिँ डेबिट रहेछ, हेर्नुहोस् त, एक्सपेन्सेस चाहिँ डेबिट रहेछ भने अब हामीले क्लोजिङ इन्ट्री भनेको चाहिँ एक्सपेन्सेसलाई क्लोज गर्ने, बन्द गर्ने। बन्द गर्दाखेरि एक्सपेन्सेस डेबिट साइड हो, तर एक्सपेन्सेसलाई क्लोज गर्दा एक्सपेन्सेसलाई क्रेडिट साइडमा राख्नुपर्छ। क्लोज गर्दा क्रेडिट साइडमा राख्ने है, एक्सपेन्सेस चाहिँ क्रेडिटमा जान्छ। क्लोजिङ इन्ट्री बनाउँदा एक्सपेन्सेसलाई क्रेडिटमा राख्नुपर्छ, हुन चाहिँ डेबिट हो तर क्लोज गर्दा क्रेडिटमा राख्नुपर्छ एक्सपेन्सेसलाई। इन्कम भनेको क्रेडिटको आइटम हो, तर यसलाई क्लोज गर्दा इन्कमलाई क्लोज गर्दा यहाँ सिआर लेखेको छु, डिआर हुन्छ, यो डिआर क्लोज गर्दा चाहिँ डिआर साइडमा जान्छ। हुन इन्कम चाहिँ क्रेडिट साइडको आइटम हो, तर यसलाई क्लोज गर्दा डेबिटमा जान्छ। बुझ्नुहोस् है, क्लोज गर्दा उल्टो साइडमा जान्छ। एक्सपेन्सेस डेबिटको आइटम हो, तर यसलाई क्लोज गर्दा यो क्रेडिटमा जान्छ। इन्कम क्रेडिटको आइटम हो, यसलाई क्लोज गर्दा डेबिटमा जान्छ। यो भनेको एक नम्बरको जर्नल इन्ट्री भनेको फर इन्कम है, इन्कमको लागि। ल नोटमा तपाईँले म यो स्लाइड पठाइदिन्छु पिडिएफ, तपाईँले नोट टिप्दाखेरि यहाँ फर इन्कम भन्नुहोस्, इन्कम एक नम्बरमा फर इन्कम भन्नुहोस्। इन्कममा तपाईँले इन्कमको जर्नल इन्ट्री बनाउँदाखेरि है, इन्कम भनेको क्रेडिट साइड हो, तर तपाईँलाई क्वेसनले क्लोजिङ इन्ट्री बनाउनु भन्छ है, क्वेसनले क्लोजिङ इन्ट्री बनाउनु भन्छ, ठिक छ। क्वेसनले तपाईँलाई क्लोजिङ इन्ट्री बनाउनु भन्छ। क्लोजिङ इन्ट्री बनाउँदै गर्दा के गर्ने, इन्कम क्रेडिट साइड हो तर त्यसलाई क्लोज गर्दा डेबिटमा राख्ने। अब इन्कमको क्लोजिङ इन्ट्री बनाउँदाखेरि इन्कमहरू चाहिँ हुन चाहिँ क्रेडिट हो तर डेबिटमा राख्ने। जस्तै इन्कम भनेको सेल्स अथवा सर्भिस रेभेन्यू दिन सक्छ, त्यो इन्कम हो, त्यसलाई डेबिटमा राख्ने। अदर इन्कम भनेर अरू इन्कमहरू जे जे छ, इन्कम भनेर दिएको सबै कुरा, रिसिभ अथवा इन्कम भनेर दिएको कुराहरू त्यसलाई डेबिटमा राखिदिने, ठिक छ। इन्कमहरू डेबिटमा राखिदिने। अनि इन्कमलाई डेबिटमा राख्यो भने क्रेडिटमा चाहिँ जहिले पनि टु इन्कम समरी लेख्ने, टु इन्कम समरी लेख्ने। किन इन्कम समरी भनेको चाहिँ हाम्रो इन्कम र एक्सपेन्सेसको रेकर्ड राख्दाखेरि इन्कम र एक्सपेन्सेसलाई हामी इन्कम समरी पनि भन्छौँ, त्यही भएर टु इन्कम समरी भन्ने। बिइङमा being closing the revenue account by the income summary, closing the revenue account, revenue account भनेको इन्कमको आइटमलाई चाहिँ इन्कम समरीले क्लोज गर्यो भन्न खोजेको। इन्कमको राखेको फेरि एक्सपेन्सेसको छुट्टै राख्नुपर्छ। अब एक्सपेन्सेसको छुट्टै, इन्कमको छुट्टै राख्ने, अब एक्सपेन्सेसको राख्ने, दुई नम्बरमा एक्सपेन्सेसको रेकर्ड राख्ने। अब एक्सपेन्सेस भनेको त डेबिट साइडको आइटम हो, तर एक्सपेन्सेसको क्लोजिङ इन्ट्री गर्दा, क्लोज गर्दा चाहिँ के गर्ने, एक्सपेन्सेसलाई कहाँ राख्ने, क्रेडिटमा राख्ने, एक्सपेन्सेसलाई क्रेडिटमा राख्ने है। हुन चाहिँ एक्सपेन्सेस डेबिट आइटम हो, तर त्यसलाई क्लोज गर्दा अथवा क्लोजिङ इन्ट्री बनाउँदा क्रेडिटमा राख्ने हुन्छ नि। अब एक्सपेन्सेसको विभिन्न नाम देला, जस्तै तपाईँलाई कस्ट अफ गुड्स सोल्ड देला, त्यो जेनेरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस देला, सेलिङ एक्सपेन्सेस, जेसुकै होस् एक्सपेन्सेस भनेर जे जे कुरा दिन्छ ती सबै एक्सपेन्सेस हो। एक्सपेन्सेस चाहिँ क्रेडिटमा राखिदिने। कस्ट अफ गुड्स सोल्ड पनि कस्ट भनेको नि खर्चै हो नि त, त्यही भएर एक्सपेन्सेस अथवा कस्ट जतिलाई क्रेडिटमा राखिदिने। अब विभिन्न नामको एक्सपेन्सेस दिन्छ, विभिन्न पैसा राखिन्छ। अब एक्सपेन्सेसलाई क्रेडिट राखिसकेपछि डेबिटमा चाहिँ के राख्ने? डेबिट र क्रेडिट दुवै हुनु पऱ्यो नि त। एक्सपेन्सेस जतिलाई क्रेडिटमा राख्नुभयो भने डेबिटमा चाहिँ के राख्ने लु भन्नु त? हो, डेबिटमा चाहिँ अब एक्सपेन्सेसलाई क्रेडिटमा राख्यो भने डेबिटपट्टि राख्ने आइटम हुँदैन। अब डेबिटपट्टि लगेर चाहिँ इन्कम समरी राख्दिनँ भनेको क्लोजिङ इन्ट्रीमा एक्सपेन्सेस र इन्कमलाई केले क्लोज गर्ने भन्दाखेरि इन्कम समरीले क्लोज गर्ने। इन्कमलाई डेबिटमा राख्दा क्रेडिटमा राख्ने आइटम हुँदैन। अब त्यो इन्कमलाई केले क्लोज गर्ने? इन्कम समरीले क्लोज गर्ने। एक्सपेन्सेसलाई क्रेडिटमा राख्दाखेरि राख्दै गर्दा डेबिटमा राख्ने आइटम हुँदैन। अब यो एक्सपेन्सेसलाई डेबिटमा केले राखेर क्लोज गर्ने? इन्कम समरीले क्लोज गर्ने। बुझिबक्सनुभयो मेरो राजा रानीहरू? बिङ त संसारको जुनसुकै जर्नलमा पनि हुन्छ। अनि मैले त सबै यहाँ क्लोज कहाँ भएको छ त, यसको त तल बाँकी नै छ त, त्यो डिप्रेसन भनेर अरू खर्च पनि छ नि त फर्मेटमा अझै पनि। हेर्नु त यहाँ यी हेर्नु त, अरू पनि खर्च थियो नि त। Being closing the income summary account by income summary, being closing expenses है, being closing expenses by income summary, यो भनिदिने ल, मलाई सच्याएर पठाउँछु। बुझिसके बुझिसेन मेरो प्यारो राजा रानीहरू? अब झन् बुझिन्छ। अब इन्कम र एक्सपेन्सेस राखिसके पछाडि यो इन्कम र एक्सपेन्सेस राखे पछाडि यो इन्कम र एक्सपेन्सेसको तुलना गरेर हामीलाई प्रोफिट अथवा लस आउँछ। इन्कम धेरै भयो भने प्रोफिट आउँछ, एक्सपेन्सेस धेरै भयो भने लस आउँछ। प्रोफिट आयो भने है, एक्सपेन्सेस भन्दा इन्कम धेरै भएर प्रोफिट आयो भने यो जर्नल इन्ट्री बनाउने, लस आयो भने यो जर्नल इन्ट्री बनाउने। यसको बारेमा अहिले मैले भन्दिनँ, किनभने मैले अहिले चुच्चाए पनि तपाईँलाई के होला के होला भन्ने हुन्छ, हिसाबमै प्र्याक्टिस गरेर प्र्याक्टिकलमै भनिदिन्छु। अनि अर्को डिभिडेन्ड पेड है, डिभिडेन्ड पेड भनेर दिन्छ। सबै पेड र एक्सपेन्सेस कस्ट भनेका सबै खर्च हुन्। कस्ट भनौँ भने पनि खर्च हो, एक्सपेन्सेस भनौँ भने पनि खर्च हो, पेड भनौँ भने पनि खर्च हो। तर डिभिडेन्ड पेड भनौँ भने डिभिडेन्ड चाहिँ खर्च होइन। डिभिडेन्ड चाहिँ कम्पनीले नाफा कमाए बापत कम्पनीमा लगानी गर्ने सेयर होल्डरलाई जुन नाफा बाँड्छ नि, त्यो बाँडेको नाफालाई डिभिडेन्ड भनिन्छ। त्यही भएर डिभिडेन्डलाई चाहिँ एक्सपेन्सेस नमान्नु ल। डिभिडेन्ड रिसिभ भयो भने इन्कम मान्नु, डिभिडेन्ड पेमेन्ट भयो भने तपाईँ डिभिडेन्ड डिस्ट्रिब्युसन भनौँ भने त्यो खर्च नमान्नु, त्यसलाई नाफा बाँडेको भन्छ। तपाईँलाई क्वेसनमा डिभिडेन्ड दिएको छ भने retain earning account debit to dividend भनिदिनु, ठिक छ। रिटेन अर्निङ हुन त खर्च जस्तै हो, कम्पनीले बाँडेको खर्च जस्तै हुन चाहिँ त्यसलाई छुट्टै राख्नुपर्छ। यो खर्च जस्तै भएकोले क्रेडिटमा राखिदिने, डेबिटमा रिटेन अर्निङ राख्ने। रिटेन अर्निङ भनेको कम्पनीसँग जति नाफा थियो, नाफा बचत भएर रहेको टोटल नाफालाई रिटेन अर्निङ भन्छ। त्यही नाफाबाट बाँड्ने हो डिभिडेन्ड, त्यही भएर retain earning account debit to dividend भनिदिने। एउटा वर्षको मात्रै नाफालाई प्रोफिट भन्छौँ। कम्पनीले पुरानो वर्षदेखि नाफा जम्मा गर्दै गर्दै आएर धेरै बनाएर अहिलेसम्मको नाफा जम्मा गरिरहेको छ भने त्यसलाई रिटेन अर्निङ भन्छौँ। त्यही भएर नाफाबाट डिभिडेन्ड तिर्ने भएकोले retain earning account debit to dividend भनिदिने। यति कुरा थाहा पाउने अहिले। ल क्लोजिङ इन्ट्री हेर्नु है, तपाईँले 79 को पार्सियल भनेको ब्याक लागेको भान्जा भान्जीलाई आएको रहेछ, ब्याक लागेको भान्जा भान्जीलाई। अब यहाँ खर्च र आम्दानी चिन्नुपर्छ तपाईँले। हेर्नुहोस् है, यो तपाईँले रेन्ट भनौँ भने रेन्ट भनेको अब रेन्ट रिसिभ भनौँ भने आम्दानी, पेड भनौँ भने खर्च। तर रिसिभ र पेड केही भनेको छैन भने ती खर्चै हुन्छ, बुझ्नुभयो नि है। कोठा रेन्ट भनेको कोठा भाडा, रिसिभ र पेड केही भनेको छैन भने त्यो खर्चै हुन्छ। ओके, रेन्ट भनेको खर्च, डिस्काउन्ट रिसिभ भनेको खर्च कि आम्दानी, एक्सपेन्स कि इन्कम हो। रिसिभ भन्ने बित्तिकै इन्कम। युटिलिटिज भनेको विविध खर्च, तपाईँले केही पेमेन्ट गर्ने बेलामा जानु त, तपाईँले पसलबाट सामान किन्नु अनि इसेवामा पेमेन्ट गर्नु त तपाईँले त्यहाँ रिमार्क्समा केही लेख्नु भएन भने त्यहाँ युटिलिटिज देखाएको हुन्छ, त्यसको त खर्च भन्न खोजेको, यो पनि खर्चै हो। सप्लाइज भनेको अफिसको लागि किनेको सामानहरू सप्लाइज हो, यो पनि खर्चै हो। सेलेरी भनेको पनि खर्चै हो। अब इन्ट्रेस्ट भनौँ, डेबिट भनेको खर्च, क्रेडिट भनेको आम्दानी। अब यो क्रेडिट भनौँ भने आम्दानी कि खर्च हो? इन्ट्रेस्ट डेबिट भनेको भए खर्च हुन्थ्यो, क्रेडिट भनौँ भने आम्दानी। अब इन्ट्रेस्टलाई डेबिट र क्रेडिट केही भनेन भने खर्चै मान्नुपर्छ, बुझ्नुभयो नि? ल यस्ता कुराहरू चाहिँ रिसिभ र पेमेन्ट केही नभनिकन टक्क, जस्तै रेन्ट मात्रै भनौँ, सेलेरी मात्रै भनौँ, युटिलिटिज मात्रै भनौँ, इन्ट्रेस्ट मात्रै भनौँ, अनि डिस्काउन्ट मात्रै भनौँ, यस्तो मात्रै भनौँ भने खर्चै मान्नुपर्छ। आम्दानी भन्नलाई कि रिसिभ भन्नु पर्यो, कि त इन्कमै जोडिनु पर्यो कि त क्रेडिट भन्नु पर्यो, तिनवटा कुरा सम्झिने, बाँकी सबै खर्च। अनि क्लोजिङ इन्ट्री दिँदाखेरि तपाईँलाई इन्कम र एक्सपेन्सेस भन्दा बाहेक त एसेट्स लाइबिलिटिजका कुराहरू दिँदैन क्या, बुझ्नुभयो नि? ओके भन्नु न, ठिक छ। ल अब डिप्रिसिएसन, डिप्रिसिएसन भनेको एसेट्सको भ्यालु बढेको खर्च भएको। ल अब यो खर्च, यो खर्च, यो खर्च, यो खर्च, यो खर्च, बाँकी दुईवटा आम्दानी। अब क्लोजिङ इन्ट्री बनाउनु भनेको छ। हेर्नु न अब कति सजिलो रहेछ यो, हेर्नुहोस् है हजुर। फर इन्कम, इन्कमको लागि है पहिला इन्कम क्रेडिट हो, तर क्लोजिङ इन्ट्रीमा इन्कमलाई के गर्छौँ? डेबिट राख्छौँ। हेर्नु त एउटा डिस्काउन्ट रिसिप्ट 4000 र इन्ट्रेस्ट 9000, डिस्काउन्ट रिसिप्ट 4000 र डिस्काउन्ट रिसिप्ट अकाउन्ट डिआर 4000, अनि इन्ट्रेस्ट रिसिप्ट सीआर भनेको रिसिप्ट नै हो, एकाउन्ट डिआर, यो 4000 यो 9000 हो, अनि यति आयो। अब डेबिट, इन्कमलाई डेबिट, हामी इन्कमको मात्रै बनाउँछौँ भने इन्कम मात्रै राख्ने, इन्कम डेबिट भयो। इन्कम डेबिट भयो भने क्रेडिटमा के राख्ने अरे मेरो प्यारा मान्छेहरू? सक्यो त। इन्कमलाई केले क्लोज गर्ने? इन्कम समरीले क्लोज गर्ने, to income summary, summary account है। ल 9 4 1 3 13,000, being INCOME income is closed by income summary, income summary. Okay, मैले बिङ चाहिँ आफ्नो तरिकाले लेख्ने, 10 जनाले बिङ 10 खाले लेख्न सक्छन्, 10 खाले मिस, 10 खाले राइट हुन्छ। अब दुई नम्बरमा के को लागि बनाउने मेरो प्यारो मान्छेहरू? फर एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस हो, रेन्टलाई क्रेडिटमा राख्ने, रेन्टलाई क्रेडिटमा, टु रेन्ट एकाउन्ट, टु एक लाइन ठाउँ छोड्नु अनि टु रेन्ट एकाउन्ट, किनभने डेबिटमा राख्ने आइटम बाँकी छ, टु रेन्ट एकाउन्ट 12,000, रेन्टमा 12,000 है। अनि अर्को युटिलिटिज 10,000, to utilities, to utilities account कति अरे यो? हामी यस्तै त हो नि। सप्लाइज पनि खर्चमा, अफिस सप्लाइज, अफिसको लागि लिएको सामानहरू, टु सप्लाइज, सप्लाइज एकाउन्ट कति अरे यो? 7,000। तपाईँ मलाई भन्दै जानु है एमाउन्ट चाहिँ, किनभने म बिर्सिन सक्छु नि त। अर्को टु स्यालेरी 18,000, हेर्नु त अनि कति जान्ने तपाईँहरू? टु स्यालेरी, स्यालेरी 18,000, to depreciation, to depreciation, depreciation कति हो? 20,000 हो। कति हजार अरे डिप्रेसन? 12,000 हो। ए अस्मी
हजुर, खै त नि भने।
एकछिन पर्खिन्छु ल, 15 मिनट है, म अर्को क्लास पढाउँदैछु ल।
ए, 15 मिनट टाइम लाग्छ।
त्यो ग्रुपमा भन्देऊ भन्देऊ अस्मी।
अनि त्यहाँ ग्रुपमा त अनि एडमिनले मात्र।
अनि मैले फेरि अर्को ग्रुपमा जोइन गराइदिएको थिएन र तिमीहरूलाई डिस्कसन ग्रुपमा। ल एकछिन बख, एकछिन विद्यार्थीको धैर्यता पनि परीक्षा गर्नुपर्छ नि त। ल म एकैछिन सकाउँछु ल 15 मिनटमा है। ल अब ध्यान दिनु त, सबै खर्चलाई डेबिट राख्यो भने अरू खर्च छैन, सरी सबै खर्चलाई क्रेडिट राख्यो भने अरू खर्च छ त हामीसँग छैन नि है, छैन छैन भने अब यो खर्चलाई केले क्लोज गर्ने भन्नु त? त्यही इन्कम समरीले हो नि त, होइन र? डेबिटमा के राख्ने? इन्कम समरी एकाउन्ट डेबिट। अब कति भयो भन्नु त लु? 12 दुना 24 10 34, कति? 59,000। ल यति आएछ। अब बिइङमा लेखिदिनुहोस्, BEING being, being के लेख्ने हेर्नुहोस्, हामीले अघि मैले तपाईँलाई रुल्समा जेसुकै लेखिदिएको होस् मतलब भएन। बिइङ एक्सपेन्सेसलाई क्लोज इन्कम समरीले क्लोज गरेको हो कि होइन भन्नु त हो नि। Being expenses, expenses is close by के? Income summary.
यस्ता नाथे पनि गाह्रो हो र, यो केही गाह्रो हो र? ए भरे गर्दा पनि हुँदैन, राति 2 बजे उठेर गर्नुभयो भने पनि समस्या पर्दैन। लु कसम पनि नाटेको होइन। अब हामीलाई प्रोफिट कि लस, इन्कम र एक्सपेन्सेस लगाए पछाडि यतिमै छोड्नु हुँदैन, प्रोफिट हो कि लस निकाल्नुपर्छ। अब प्रोफिट हो कि लस निकाल्न कसरी गर्ने भन्दाखेरि सुरुमा 1 नम्बर इन्कमको गरेको नि त, इन्कमको जम्मा, इन्कमको यो दुईटा जोडेर इन्कमको टोटल कति हो, इन्कम समरीमा आएको छ 13,000। इन्कमको टोटल कति आएको छ अरे भन्नु त मलाई 13,000। अनि सबै खर्च थियो, खर्चको टोटल गरेर कति आएको छ 59,000। आम्दानी कि खर्चको टोटल धेरै रहेछ, खर्च धेरै रहेछ, खर्च धेरै रहेछ भने हामीलाई प्रोफिट भयो कि लस भयो? ल अब म प्रोफिट र लस अघि मैले तपाईँलाई त्यहाँ दुईटा जर्नल बनाइदिएको थिएँ, त्यो जर्नल ल्याङफ्याङ किन गराउनु, म त्यो प्रोफिट र लसलाई म कस्तो मजाले जर्नलमा सिकाइदिएँ बुझाइदिन्छु ल। हामीलाई लस भयो भन्ने कुरा त थाहा पाउनु भयो नि। हामीलाई इन्कम समरी डेबिटपट्टि 59,000 छ, यहाँ क्रेडिटपट्टि 13,000 छ। इन्कम समरी कता पुगेन, कता कम भयो? क्रेडिटपट्टि, डेबिटमा धेर भयो, इन्कम समरी क्रेडिटमा भयो भने अब इन्कम समरी चाहिँ हामीले बराबरी बनाउने, डेबिट र क्रेडिट बराबरी बनाउनुपर्छ प्रोफिट लसले एडजस्ट गर्दाखेरि। हामीले अगाडि पनि हेर्नुहोस् न तपाईँलाई के अरे फाइनल एकाउन्ट पढ्दाखेरि क्रेडिट साइडमा धेरै भयो भने डेबिट साइडमा कम भयो भने डेबिट साइडमा ग्रस प्रोफिट भन्थ्यौँ, अनि डेबिट र क्रेडिटको टोटल बराबरी बनाउँथ्यौँ नि, त्यस्तै बनाउने, दुईटाको इन्कम समरीको टोटल बराबरी बनाउने। डेबिटपट्टि यो डेबिटपट्टि इन्कम समरी 59,000 छ, क्रेडिटको इन्कम समरी 13,000 छ। क्रेडिटपट्टि इन्कम समरी छ भने अब तपाईँलाई फर प्रोफिट अर लस भन्ने, प्रोफिट अर लस भनिदिने। इन्कम समरी कता पुगेन, इन्कम समरी क्रेडिटमा कम छ भने, इन्कम समरी क्रेडिटमा कम छ भने टु इन्कम समरी एकाउन्ट भनिदिने। इन्कम समरी भनेको त्यो 59,000, 59,000मा 13,000 घटाउने कति आउँछ? 46। ल यति आयो, बुझ्नुभयो नि। इन्कम समरी चाहिँ इन्कम समरी क्रेडिटमा कम भएकोले क्रेडिटमा जतिले कम भयो त्यतिले क्रेडिटमा राखेर इन्कम समरी क्रेडिटमा थपेको। अब डेबिटको इन्कम समरी 59,000, क्रेडिटको इन्कम समरी यहाँ 46 र 13 गरेर पनि 59,000 नै भयो। अब इन्कम समरी बराबरी भयो। अब प्रोफिट र लसलाई एडजस्ट गर्दाखेरि हामीले त्यो अगाडिदेखि नै नाफा जम्मा गर्दै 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 आएको टोटल नाफालाई रिटर्न अर्निङ भनिन्छ, बुझ्नुभयो नि। एक वर्षको मात्रै नाफालाई नेट प्रोफिट भनिन्छ, पहिलादेखिको नाफा जम्मा गर्दै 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 आएको छ भने त्यसलाई रिटर्न अर्निङ भनिन्छ। हो त्यही नाफाबाट घाटा भए पनि त्यही रिटर्न अर्निङमा एडजस्ट गर्नुपर्छ, भनेको घाटा भए पनि त्यही रिटर्न अर्निङबाट तिर्ने हो, नाफा भए पनि त्यही रिटर्न अर्निङमा थपिने हो। अब इन्कम समरी क्रेडिटमा राख्यो भने डेबिटमा चाहिँ के गर्ने, Retain earning account DR 46,000 यति गरिदिने। Being loss is closed by retained earning, loss is close by retained earning भनिदिने, सकियो। ल यति गरिदिने। इन्कम र एक्सपेन्सेस राखे पछाडि चाहिँ यो प्रोफिट र लस चाहिँ निकाल्ने, यो लस भन्ने बुझिहाल्नुभयो। अब क्लोजिङ इन्ट्री 79 को सकियो भने, 4 नम्बरको सकियो भने 5 नम्बरमा पनि हेरौँ है त। ल 5 नम्बरमा पनि हेऱ्यौँ। 5 नम्बरमा जुन यो डिभिडेन्ड पेड भन्ने छ नि, डिभिडेन्ड पेड भनेर 1 लाख दिएको छ नि, यसलाई चाहिँ कतिखेर राख्नु भने नि, यसलाई चाहिँ सुरुमा तपाईँले यो इन्कमको बनाएर यसरी इन्कमको राखिराख्नुहोस्, राखिसक्नुहोस्, एक्सपेन्सेसको पनि राखिसक्नुहोस्, अनि प्रोफिट कि लस आउँछ त्यसलाई पनि राख्नुहोस्। अनि त्योभन्दा मुनिबाट 4 नम्बरमा फर डिभिडेन्ड पेड भन्नुहोस्, त्यसमा रिटेन अर्निङ डिआर गर्नुहोस्, टु डिभिडेन्ड भनेर डिभिडेन्ड पेड भनेर क्रेडिटमा राख्नुहोस्। डिभिडेन्डलाई चाहिँ, डिभिडेन्ड पेडलाई चाहिँ छुट्टै है, मैले अघि पनि भनेको छु, फर्मेटमा पनि देखाएको थिएँ, ठिक छ। अन्तिम स्टेज। ल डिभिडेन्डको चाहिँ छुट्टै राख्ने। अनि अरू अब खर्च चुनौँ है। यो युटिलिटी भनेको एक्सपेन्सेस हो, अनि एडभर्टिजमेन्ट एक्सपेन्सेस हो, अनि रेन्ट एक्सपेन्सेस एक्सपेन्सेस भयो, wages and salary expenses expenses, यो चारवटा कुरा एक्सपेन्सेस भयो। दोस्रोमा जर्नल इन्ट्रीमा दोस्रो एक्सपेन्सेसको बनाउँदाखेरि एक्सपेन्सेसलाई क्रेडिटमा राखिन्छ। युटिलिटी एक्सपेन्सेस 1,000, एडभर्टिजमेन्ट 20,000, रेन्ट 30,000 र वेजेस एन्ड सेलेरी 10,000, यसलाई क्रेडिटमा राख्नु, डेबिटमा इन्कम समरी राख्नु। 2 नम्बरमा एक्सपेन्सेसको बनाउँदा अब इन्कमको सुरु 1 नम्बरमा बनाउँदाखेरि इन्कमलाई डेबिट बनाउने।
इन्कम भनेको कहाँ छ? सर्भिस रेभिन्यू, यो इन्कम हो नि, यो इन्कम हो, डेबिटमा राख्ने। कमिसन अर्न, अर्न भनेको कमाउनु हो, यो पनि इन्कममा राख्ने, यो पनि डेबिटमा राखिदिने, यो दुईटा डेबिटमा राख्ने, क्रेडिटमा इन्कम समरी राख्ने। अब बुझ्नुभयो नि? ल, सुरुमा इन्कमको बनाउनु, त्यसलाई इन्कम समरीले क्लोज गर्नु, अनि एक्सपेन्सेसको बनाउनु, त्यसलाई पनि इन्कम समरीले क्लोज गर्नु, अनि इन्कम समरीको डेबिट र क्रेडिटमा हेर्नु, कतापट्टि कम छ त्यतैपट्टि अर्को थर्ड जर्नल इन्ट्री प्रोफिट र लसको बनाउँदाखेरि चाहिँ इन्कम समरी कतापट्टि कम छ त्यतैपट्टिलाई इन्कम समरी लेख्नु, अनि 1 नम्बर र 2 नम्बरको इन्कम समरीको डिफरेन्स लाउनु त्यहाँ, अनि अर्को साइडमा रिटेन अर्निङ लेख्नु, त्यो प्रोफिट र लसको आइहाल्छ, अनि डिभिडेन्ड पेडको अन्तिममा राख्ने, सकिहाल्नुहुन्छ। तिमीलाई नसम्झिँदा माया। अनि ग्रुपमा हेरिस्यो नि त, ग्रुपमा छ त सबै। अब 6 नम्बरमा हेर्नु ल, 6 नम्बरमा है ल, सेल्स रेभेन्यू भनेको इन्कम हो, आई भनेको इन्कम हो, cost of goods sold expenses हो, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको एक्सपेन्सेस भइहाल्यो, यो पनि एक्सपेन्सेस भइहाल्यो, अर्न भनेको इन्कम हो, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको expenses, income tax expenses expenses, dividend paid भनेको अन्तिम स्टेज, यो अन्तिम स्टेजको हो है, चौथो नम्बरको जर्नलको बनाउने यसलाई retain earning account debit to dividend भनेर चौथो नम्बरमा बनाउने। पहिला इन्कमको बनाउने, सेल्स रेभेन्यू एकाउन्ट, हजुर डिभिडेन्ड चाहिँ अन्तिममा लाउने, त एउटालाई त याद गरिदिनु त भइगयो नि होइन र। फेरि डिभिडेन्ड रिसिभ आयो भने चाहिँ इन्कममै जान्छ नि, फेरि डिभिडेन्ड रिसिभ आयो भने इन्कममा जान्छ, पेड आयो भने चाहिँ छुट्टै राख्ने, किनभने त खर्च मानिँदैन, नाफाबाट तिरेको मानिन्छ। अब इन्कमको बनाउँदा सेल्स रेभेन्यू र कमिसन अर्न आउँछ, यो दुईटा डेबिट गरिदिने टु इन्कम समरी। अब खर्चको बनाउँदा income summary account debit to cost of goods sold, to general and administrative expenses, to depreciation expenses, to interest expenses, to income tax expenses गरिदिने, डेबिटमा इन्कम समरी गरिदिने, अनि दुई स्टेज गरे पछाडि प्रोफिट र लसको निकाल्ने, अनि सकियो। अनि के अरे डिभिडेन्ड पेडको अन्तिममा गर्ने, सकियो। बुझ्नुभयो?